अब म तपाईलाई एउटा आग्रह गर्न चाहन्छु, म यति मात्रै आग्रह गर्न चाहन्छु, यो चुनावमा राजनीतिको मूल सफा गर्नुपर्ने बेला भएको छ नि। माथिबाटै सफा भयो भनेदेखि भुइँसम्म पनि सफा हुन्छ। भुइँसम्म तपाईहरूको घर आँगनमा आउँदै गर्दाखेरि तपाईहरूको छोराछोरी जाने विद्यालय राम्रो हुन्छ। तपाईहरू सरकारी अस्पतालमा जाँदै गर्दाखेरि पनि न्यूनतम भन्दा न्यूनतम, अझ बिमाले सबै कभर गरिदिए, स्वास्थ्य उपचार सर्वसुलभ भइदिए, त्यो जाति हुन्छ। हामीले पेसा व्यवसाय गर्दै गर्दा, कृषि नै गर्दै गर्दा अथवा कुनै पनि व्यवसाय गर्दै गर्दा हाम्रा युवा पुस्ताहरूले यसो सानो उद्यम व्यवसाय गर्दै गर्दाखेरि पनि यो देशमा टिक्न सकियो है। मैले 5 वर्ष मेहनत गर्दा मेरो यो व्यवसाय राम्रो बन्छ, कृषि उब्जनीबाट पनि मेरो परिवार धान्न सक्छु भन्ने महसुस गर्न पाए त्यो राम्रो हुन्छ। त्यसकारणले म अन्तिम तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो देश अब परिवर्तनको सङ्घारमा आएर उभिएको छ। परिवर्तन गर्ने कि नगर्ने त्यो नेपाली जनताको हातमा छ। त्यसकारणले म तपाईँहरूको आँगनमा आएर यो याचना किन गरिरहेको छु, मेरो लागि व्यक्तिगत विषय मात्रै होइन, यो सम्पूर्ण नेपाली नागरिकहरूलाई अब परिवर्तनको पक्षमा उभ्याउन सक्यो भनेदेखि देशले सास फेर्छ। देशले सास नफेरेको धेरै वर्ष भइसक्यो, देशले निकास नपाएको धेरै वर्ष भइसक्यो। त्यसकारणले तपाईँहरू।